नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। फागुन पहिलो साता नाइजेरियाकी पूर्व अर्थमन्त्री एन्गोजी ओकोन्जो इवेला विश्व व्यापार संगठन WTO को प्रमुखमा नियुक्त भइन्। यो नाइजेरिया र WTO को इतिहासमै प्रमुखका रूपमा अफ्रिकी महिला नियुक्त भएको पहिलो पटक हो। नवनियुक्त 66 वर्षीय अर्थशास्त्री ओकोन्जोले यसअघि विश्व बैंकमा पनि महत्वपूर्ण जिम्मेवारी सम्हालेकी थिइन्। ओकोन्जोको यो उपलब्धि हेर्दा नाइजेरियाका महिलाहरू विश्वलाई नै नेतृत्व दिन सक्ने क्षमतावान हुँदै गएको देखिन्छ। फागुन पहिलो साता यस्तो ऐतिहासिक खबर आएको त्यही नाइजेरियाबाट फागुनको तेस्रो साता सुरु हुँदै गर्दा मुटु हल्लाउने खबरको सञ्चार भयो। एउटा अमानवीय र नाइजेरियाको त्यो गरिमालाई नै ध्वस्त पार्ने अत्यन्तै निकृष्ट घटना सार्वजनिक भएको छ, जसले विश्वभरका महिला र सिंगो विश्व समुदायलाई उद्वेलित र चिन्तित बनाएको छ। गत शुक्रबार नाइजेरियाको उत्तर पश्चिम क्षेत्रबाट एक सशस्त्र समूहले 317 विद्यार्थीलाई अपहरण गरेको त्यहाँको प्रहरीले पुष्टि गरेको छ। प्रहरी प्रवक्ता मोहम्मद सेहुले एक विज्ञप्ति जारी गर्दै यो घटनाबारे जानकारी गराएका थिए। सशस्त्र समूहले विद्यालयलाई नियन्त्रणमा लिई एउटा माध्यमिक विद्यालयमा अध्ययन गर्ने कम्तीमा 317 छात्राहरूलाई अपहरण गरेको छ। विद्यार्थीहरू सम्पर्कविहीन बनेका छन्। सामफारा राज्यको प्रहरी कमान्डले सेनाको समन्वयमा संयुक्त रूपमा खोजी तथा उद्धार कार्यलाई अघि बढाएको छ। स्थानीयका अनुसार एक आपराधिक सशस्त्र डाकाहरूको समूहले उत्तर पश्चिम क्षेत्रको विज्ञान विषय पढाइ हुने उक्त विद्यालयबाट विद्यार्थीहरूलाई अपहरण गरी लगेका हुन्। पछिल्ला वर्षहरूमा नाइजेरियामा डाका समूहले विद्यार्थीलाई बन्धक बनाई लाने र फिरौती माग्ने, बलात्कार गर्ने र उनीहरूको महत्वपूर्ण सम्पत्ति लुट्ने गरेका घटनाहरू पटक पटक सञ्चार माध्यममा आएकै छन्। गत हप्ता पनि उक्त समूहले यही क्षेत्रबाट 42 किशोरीलाई विद्यालयबाट अपहरण गरेका थिए। गत डिसेम्बरमा पनि कन्कारा र राष्ट्रपति मोहम्मद बुहारीको गृह राज्य कात्सिनाबाट त्यही राज्यमा भ्रमण गरिरहेका समय विद्यालयका करिब 300 किशोरहरूलाई अपहरण गरेका थिए। 2 महिना पहिलेको उक्त अपहरणको केही समयपछि विद्यार्थीहरूलाई छोडिएको थियो। 300 भन्दा धेरै विद्यार्थीलाई अपहरण गरेको यो घटनामा नाइजेरियाका राष्ट्रपति मोहम्मद बुहारीले सरकार कुनै पनि किसिमको ब्ल्याकमेलमा नफस्ने चेतावनी दिएका छन्। स्कुले बालबालिकाको अपहरणलाई अमानवीय र सम्पूर्ण रूपमा अस्वीकार्य गर्ने बताउँदै राष्ट्रपति बुहारीले सरकार लुटेराहरूसँग नझुक्ने बताए। उनले फिरौती रकम असुल्नका लागि बालबालिकाहरूलाई निशाना बनाइनु गम्भीर अपराध रहेको भन्दै अपहरणमा परेका सबै विद्यार्थीको सकुशल उद्धार गर्ने पनि बताएका छन्। उनले बन्दुकधारीहरूका विरुद्ध सरकारले ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गर्न सक्ने भए पनि स्कुले बालबालिकाहरूमा कुनै क्षति नहोस् भनेर सरकार सचेत बनेको पनि बताएका छन्। नाइजेरियामा यो घटना पहिलो पटक घटेको होइन। यसअघि पनि कैयौं पटक सयौं विद्यार्थीहरू, किशोरी तथा युवाहरू अपहरणमा परेका थिए। स्थानीयहरू र नाइजेरियाका राष्ट्रपतिले पछिल्लो पटक विद्यार्थी अपहरणमा संलग्न भएका अपहरणकारीहरूलाई डाकाहरू वा आपराधिक कार्यमा संलग्न बन्दुकधारीको समूह भनेका छन्। यद्यपि नाइजेरियामा इस्लामिक लडाकु समूह बोको हरामले पनि यस्तै दुःख दिँदै आएको छ। किशोरीहरूलाई अपहरण गरी बलात्कार तथा शारीरिक शोषण, यौनजन्य हिंसा गर्ने र किशोरहरूलाई जबरजस्ती लडाकु बनाउने गर्दै आएको छ। 7 वर्ष अघि पनि इस्लामिक लडाकु समूह बोको हरामले नाइजेरियाको एक स्कुलको छात्रावासबाट सयौं किशोरीलाई अपहरण गरी जंगलमा लुकाएको थियो, जहाँबाट ती किशोरीहरू जीवितै फर्कन कसैले पनि कल्पना समेत गरेका थिएनन्। तर अपहरणमा परेको 3 वर्षसम्मको लगातार टकराव र धैर्यबाट ती किशोरीहरूले मानसिक तथा शारीरिक प्रताडना सहेरै जीत हासिल पार्न सफल भएका थिए। बोको हराम जस्तो क्रूर आतंकवादी समूहबाट उनीहरूले जीवन रक्षा मात्रै गरेनन्, आत्मविश्वास र संगठित भए जस्तो सुकै परिस्थितिलाई हराउन सकिन्छ भनेर विश्वलाई नै एउटा सन्देश दिएका छन्। यही सन्देश वा उदाहरण र अहिले नाइजेरियाको सरकारले किशोरीहरूको उद्धारमा जुन संवेदनशीलताले खोजी जारी राखेको छ, हामीलाई विश्वास छ कि किशोरीहरूको पनि छिट्टै सकुशल उद्धार हुनेछ। नाइजेरियामा बोको हराम वा आपराधिक गतिविधि गर्दै आएको बन्दुकधारी समूहले यस्ता गतिविधि जारी राखेर सिंगो मानव समुदायलाई नै लज्जित बनाएको छ। यद्यपि किशोरी वा महिलामाथि यस्ता घृणित अपराधहरू हाम्रो मुलुकमा वा अन्य मुलुकमा पनि नहुने होइन, तर जुन संख्यामा त्यहाँ यो समूहले यस्ता घटनाहरू घटाइरहेका छन्, यसले विश्व नै चिन्तित छ। बोको हरामको अपहरणमा परेका महिलाहरू वा पुरुषहरूले भोगेका यातनाहरू कति पीडादायी छन्, हामीमध्ये धेरैले विभिन्न आलेख वा डकुमेन्ट्रीहरूमा पढेका छौँ, हेरेका पनि छौँ। 7 वर्ष अघि बोको हरामको अपहरणमा परेका 200 किशोरीहरूले देखाएको हिम्मत र आत्मविश्वास अनि उनीहरूको उद्धारका लागि चलाइएको अभियानका कारण अपहरण मुक्त भएर नयाँ जीवन पाएकाहरूको सङ्घर्ष समेटिएको पुस्तक पनि बजारमा आउँदैछ। ब्रिङ ब्याक our girls नामक सो पुस्तकबाट पनि हामीले पीडितहरूको सङ्घर्षबारे थाहा पाउनेछौँ। जुन पुस्तकमा 7 वर्ष अघि किशोरीहरूले 3 वर्षसम्म बोको हराम लडाकुले दिएको कठोर यातनाको कसरी सामना गरे, उनीहरूलाई बोको हरामको कब्जाबाट छुटाउन अमेरिकाका तत्कालीन राष्ट्रपति बाराक ओबामाकी श्रीमती मिसेल ओबामाले सामाजिक सञ्जालमा चलाएको अभियान #BringBackOurGirls, जुन सामाजिक सञ्जाल ट्विटरमा चलाएकी थिइन्, यस ह्यासट्यागमा विभिन्न क्षेत्रबाट कसरी सहयोग भयो, अभियानकै कारण बोको हरामको अधिपत्य रहेको जंगलबाट ती बन्धक किशोरीहरूले नयाँ जीवन कसरी पाए, यी सब कुराहरू उक्त पुस्तकमा रहेको पुस्तक प्रकाशकहरूले बताएका छन्। जुन घटनालाई पछिल्लो दशककै सबैभन्दा कुख्यात सामूहिक अपहरणका रूपमा लिने गरिन्छ। सन् 2014मा देखा परेको बोको हरामले विश्वलाई देखाउन अपहरण तथा निर्दोष व्यक्तिको ज्यान लिने गर्दै आएको छ। यसबीच उनीहरूको अपहरणमा परेका कैयौं किशोरीहरू बलात्कृत भए। अपहरणकारीहरूसँग जबरजस्ती विवाह गर्नुपर्ने, उनीहरूको सन्तान जन्माइदिनुपर्ने, ससाना कुरामा निर्घात र अङ्गभङ्ग हुने गरेको कुटपिट, जबरजस्ती धर्म परिवर्तन, अपहरणकारीको बुट र बन्दुकको चोट र क्रूर यातना भोगे, कैयौं मारिए। अहिले पनि बजारमा आउन लागेको ब्रिङ ब्याक our girls पुस्तकमा सहप्रकाशक पार्किन्सन, जो घटनाको प्रत्यक्ष अनुसन्धान गर्न घटनास्थलमै पुगेका थिए, यस क्रममा उनले जंगलमा कैयौं महिलाको शव देखेको बताए। उनी लेख्छन्, जंगलको एउटा क्षेत्रमा पुग्दा धेरै शव गन्हाएको अवस्थामा देखियो। यो दृश्य मन छुने थियो। नाइजेरियाका अपहरणकारीको यस्तो क्रूर र अमानवीय गतिविधि जसको सिंगो विश्वले निन्दा गरिरहे पनि यो समूहले स्कुले विद्यार्थीहरू त्यसमाथि पनि किशोरीहरूलाई अपहरण गर्ने कार्य रोकेको छैन। पछिल्लो पटक पनि उनीहरूको फन्दामा 317 विद्यार्थीहरू परेका छन्, जसको खोजी कार्य नाइजेरिया सरकार र त्यहाँको सुरक्षाकर्मीहरूले गरिरहेका छन्। आशा छ ती विद्यार्थीहरू छिट्टै नै सकुशल फिर्ता हुनेछन्। तर यस घटनाले अझै पनि नाइजेरियामा महिला सुरक्षित नरहेको पुष्टि गरिदिएको छ। महिलाहरू मात्र होइन, बोको हराम जस्तो हिंसात्मक समूहका कारण नाइजेरिया सिंगो मुलुकलाई नै सुरक्षा चुनौती बढाइरहेको छ। अपहरणबाट मुक्त भएकाहरूका अनुसार हजारौं युवाहरूलाई अपहरण गरी बोको हरामले जबरजस्ती लडाकु बनाएका छन्। बोको हरामका कारण नाइजेरियाको चिबुक क्षेत्र सबैभन्दा असुरक्षित मानिएको छ। बोको हराम सुन्नी जिहादी मुसलमान गुटको जन्म सन् 2002मा उत्तरी नाइजेरियामा भएको थियो। उत्तरी नाइजेरिया मुस्लिम जनघनत्व बढी भएको क्षेत्र हो। यसैले उनीहरूले उत्तरी नाइजेरियामा इस्लामी राज्य हुनुपर्ने माग गरिरहेका छन्। बोको हरामको उत्पत्तिलाई नाइजेरियाको असमानतासँग पनि जोडेर हेर्ने गरिएको छ। त्यहाँका मुस्लिम धर्मगुरु मोहम्मद युसुफले शरिया कानुन मान्ने सरकार निर्माण गर्ने योजनाका साथ यो संगठन बनाएको बताइने गरेको छ। मानव समुदायलाई नै लज्जित र कलंकित बनाउने गरेको यस्ता आपराधिक समूहहरू किन र कसरी सक्रिय भएका हुन्? कुनै पनि धर्म वा राजनीतिक, सामाजिक, सांस्कृतिक अपमान, उपेक्षाका नाममा अथवा देशहरू वा सरकारहरू विरुद्धको घृणा वा कुनै वर्ग समूहले महसुस गरेको अपमान वा कुण्ठाका कारण वा त्यसैको आडमा किन जहिल्यै बालबालिका, महिलाहरू आपराधिक निशानामा पर्छन्? सरकार वा विरोधी समूहको द्वन्द्वको मूल्य किन जहिल्यै महिला बालबालिकाहरूले चुकाउनु परिरहेको छ? महिला तथा बालबालिकामाथि हुने गरेका यस्ता हिंसा कुनै एक मुलुकको मात्र विषय कसरी हुन सक्छ? यो समस्या नाइजेरियाको मात्र होइन, विश्व मानव जातिलाई लज्जित बनाएको घटनाको रूपमा यो विश्वको साझा समस्या बन्नुपर्छ। यसैले अब विश्व समुदायले नै यस्ता घटना विरुद्ध संयुक्त कदम चाल्नुपर्ने आवश्यकता देखिएको छ। यसबारे तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।